तो कैसा नजारा आ रहा है दोस्त लोग, भाई लोग बताइए। यस्तो दामी मिलेको छ कि यहाँनिर यो टी गार्डनहरू चाहिँ हेर्नु नि। आमा टी काट काट केन भैया पुरा कङ्गाल हो चुका हूँ। Everyone, welcome back to my channel. ये मैं हूँ, ये मेरे दोस्त है और पार्टी करने नहीं जा रहे हम लोग, एकदम जरूरी काम से जा रहे हैं मालबजार। आज साथीको दाजुको बाइकमा चाहिँ दुईवटा कुरा हाल्नेछौँ होइन, एउटा स्याडल स्टे हो, अर्को हो फग ल्याम्प है, फग ल्याम्प भन्छ नि। अन्त हामी एकदम सेट भइसकेको छ, दाजु त मभन्दा छिटो सेट भइसक्यो यहाँनिर हो। हेलमेटमा GoPro set, bag set, light पनि यहाँनिर सेट, एकदम दामी। चलिए मिलते हैं ब्याक टु क्यामेरा। र आज चाहिँ तपाईँहरूले चाहिँ मेरो बाइक अर्कै देख्नु हुँदैछ होला है। यो बाइक चाहिँ मेरो होइन, मेरो दाजुको साथीको हो है। अनि यो बाइकमा चाहिँ आज हामी फग लाइट र के भन्छ स्याडल स्टे इन्स्टल गर्नु गएको है। र यता इन्स्टलेसनको भिडियो हेरौँ। यहाँबाट हामी जानेछौँ मालबजार। आज धेरै दिनमा चलाएको हिमालयन पनि कस्तो लाग्दैछ नि हौ, नमिलेको टाइपको क्या, त्यो सेट हुनु टाइम लागेको क्या, हात सेट हुनु। निकै दिनमा त चाहिँ यो बाइक चलाएको, अब हात सेट हुनु कस्तो टाइम लाग्छ। हुन त अब मेरो बाइकभन्दा त हेभी अब पावरफुल बाइक हो नि त यो, 450 कहाँको 200 सिसी कहाँको 450 सिसी हो। अन्त हल्का हात सेट हुनु अलिकति टाइम लाग्दैछ। यहाँनिर चाहिँ बम्परहरू बनाएको छ नि त नयाँ, हाइवेमा नयाँ बम्पर बनाएर चाहिँ नि यहाँनिर अब नयाँ मान्छेहरूलाई चाहिँ साह्रो पर्छ नि यहाँनिर। फेरि मजाले कलरहरू लगाइदिनु सेतो। तो कैसा नजारा आ रहा है दोस्त लोग, भाई लोग बताइए। यो चाहिँ हो हाम्रो गोरुबथानको पानडाँडाको चाहिँ अलिक तल घोटाबारी जग्गा भन्ने जग्गा हो। अन्त यो जग्गाहरू चाहिँ कस्तो लाग्दैछ यसो बताइदिनुहोस् है। र सँगसँगै हाम्रो अब भोलिदेखिको चाहिँ एउटा सर्ट सर्ट राइड हुँदैछ नि त हो। अन्त त्यो सर्ट सर्ट राइडको लागि चाहिँ अब अलिकति भए पनि प्रिपरेसन। अनि मेरो बाइक चाहिँ मैले यहाँ बजारमै छोडिराखेको छु होइन। अन्त दाजुको बाइकमा चाहिँ अब स्याडल स्टे लगाउने आज होइन। अनि त्यहाँदेखिको के भन्छ फग ल्याम्पहरू लगाउने, किनकि अब कोही बेला त्यो राति हामी हिँड्दाखेरि चाहिँ यस्तो बेसी कुहिरो लाग्छ नि त हाम्रो यो पाहाडको बाटोमा होइन। अन्त त्यो पाहाडको बाटोमा कुहिरो छेड्नुको लागि चाहिँ अब क्या एकदम फग लाइट चाहियो चाहियो नि त। आज त्योहरू इन्स्टल गर्छौँ हामी होइन। र भोलिदेखिको चाहिँ हल्का अब टुर सुरु हुँदैछ नि त हाम्रो। त्यस्तो लामो होइन अहिले त, जस्तो अब हामी नयाँ नयाँ छ नि त यसमा होइन। अन्त सर्ट सर्ट राइडहरू गर्दै गर्नेछौँ हामी हो। भोलि एउटा छ, त्यहाँदेखिको बादमा फ्राइडे छ अर्को हो। यो चाहिँ हो नि त डुवर्सको असली ब्युटी होइन, टी गार्डन। आम्मा यस्तो दामी मिलेको छ कि यहाँनिर यो टी गार्डनहरू चाहिँ हेर्नु नि। आम्मा
तर भर्खरै आउने दामी लाग्छ त्यो जग्गा नि हो।
दामी लाग्छ नि हौ। अब यो हेर्नु नि कस्तो मजाले मिलेको छ हो, यतापट्टि पनि त्यस्तै।
खालको क्या।
आज दिन मजाले उग्रेर होला, घाम मजाले लागेर होला कि अब यो जग्गाहरू चाहिँ यस्तो दामी देख्दैछ कि अब चिया बगानको भित्रभित्रबाट छ नि त यो बाटो चाहिँ हो। लो जी लो, हम आ चुके हैं मालबजार। अब यहाँबाट सिधै पर जाइन्छ, त्यसको बादमा हल्का टर्निङ लिएर चाहिँ माथिल्लोपट्टि एसजी मोटर कि के होइन हजुर त एसजी। मालबजार पनि टोटोहरू त के साह्रो कुद्नु थाल्यो नि अहिले। आइपुग्यो यहाँनिर हो। अब यसको फिटिङ सुरु हुन्छ है। यो छ बाइक हो, यसमा चाहिँ अब सेडल स्टेल लाग्छ होइन। सँगसँगै अब यहाँनिर चाहिँ ए टिकट लिँदैन, कङ्गाल भइसक्यो यो लट्री काटेर मोरो।
দেখো না,
देखते
নিয়ে ना नाम्बर बोलूँ।
लट्री काट काट के ना भैया पूरा कंगाल हो चुका हूँ मैं।
देखिए ना, हाथ में बदल करना पड़ेगा बोलूँ।
यो कति सिरिज हो यो?
এগুলো 10 সিরিজ, এগুলো সব
ये वाला 10 सिरिज। 20 रुपियाँ छ ल्याऊ त। लट्री कटाइ छोडेर त्यसले काट्दिनँ भनेको।
100 साल में भी जंग नहीं पकड़ेगा।
यो साइड स्टेज चाहिँ लाग्दैछ यो बाइकमा।
जानाको हो, यहाँनिर ब्रोले अनबक्स गर्दैछ हो। अब यहाँनिर चाहिँ यसरी फिटिङ हुन्छ नि त, फिटिङ हेरौँ ल कतिको चाहिँ फिट हुँदो रहेछ अनि फिट भइसक्यो त कस्तो आउँदो रहेछ हेरौँ न गाइस। ओ फग लाइट हेरौँ त, फग लाइट यो हो। आमा गतिलो रहेछ नि यो त। ए फोटोमा मात्रै सानो देखेको रहेछ नि, आमामा हेभी गतिलो रहेछ। त्यहाँ लगाउनुपर्छ, लाइट पनि छेक्दैन नि धेरै त्यो त्यहाँबाट चाहिँ। ल केटाहरूले पछाडिबाटै बाइकहरू डाङडुङ खोल्दै यहाँनिर खोल्दा चाहिँ यस्तो देखिने पछाडिपट्टिबाट बाइक त हो। ये देख सकते हो भाई लोग, एक साइड का तो पूरा लग चुका है ये सैडल स्टे, यहाँ पे एक साइड का पूरा लग चुका है और दूसरी तरफ भी लगने जा रहा है। भाइ लोग एकदम खटेर काम गर्दैछ केटाहरूले हो। यहाँनिर अर्कोपट्टि पनि लागिँदैछ होइन। अनि यहाँनिर चाहिँ हाम्रो दाजुले ब्रदरले लाइटको लागि फिक्स गर्दैछ यहाँनिर हो। स्याडल स्टे लागिसकेर चाहिँ अब चाहिँ लाग्नु रहेछ यहाँनिर लाइटहरू। यहाँनिर यहाँ एउटा लाइट लागेको छ, यहाँ अर्को लाइट लागेको छ। अन्त यो लाइटको फिटिङको लागि चाहिँ डल्लै खोलेको छ, खोलेर यहाँ ट्याङ्की साइडमा राखिरहेको छ। तो देख सकते हो गाइस, यहाँ हेर्नुहोस् है फाइनल लुक कस्तो आयो यहाँनिर। अब हो जानाको स्याडल स्टे लागिसकेको छ बाइकमा होइन। अन्त यहाँ प्रपर फिटिङ आयो जानाको स्याडल स्टे। यो हो लेफ्ट साइडको हो, अनि राइट साइडपट्टि हेर्छौँ हेरौँ ल। ब्याकबाट यस्तो छ, अन्त राइट साइडपट्टिबाट यस्तो छ। यसको बिल्ड क्वालिटी चाहिँ अब तपाईँहरूले चाहिँ डाउटै छैन बिल्ड क्वालिटीको लागि चाहिँ यस्तो एकदम मजबुत छ हो। त्यहाँदेखिको अर्को कुरा लागेको छ आज यहाँनिर फग ल्याम्प हो, फग ल्याम्प यहाँनिर लागेको छ है। यहाँबाट हेर्नुहोस् ल, दुईवटा फग ल्याम्प छ हो एचजेजीको। बाल्नु त सुभाष दा, यो चाहिँ हो फग लाइट, अर्को हो सेतो। आमामामामा दामी छ नि हौ। अब यसको रोशनी चाहिँ कस्तो हुन्छ भनेर चाहिँ बेलुकै मात्रै थाहा हुन्छ क्या, तर यसलाई गएर अलिकति हामीले एडजस्ट गर्नुपर्छ क्या, कतिको उसमा लेभलमा क्या ल्याउनु भनेर। टोटल लुक हेरौँ। आजको भिडियो चाहिँ तपाईँहरूको यहीँसम्म हुनेछ मेरो है। अब हामी यहाँनिर एकदम बाइक रेडी भइसकेको छ होइन, देख्न सक्नुभयो तपाईँहरूले बाइक कस्तो दामी रेडी भयो है। र यो रेडी चाहिँ हामीले कहाँ गराएको, मालबजारको अपोजिट टिभीएस सोरुमको, यहाँनिर टिभीएस सोरुम यहाँ छ, टिभीएस सोरुमदेखि हल्का यस्तो अपोजिट आउनुपर्छ। यहाँनिर चाहिँ एसजे टु व्हिलरमा प्रपर मोडिफिकेसन यहाँनिर बाइकको गर्दो रहेछ है। अन्त यहाँ फेरि पनि हेरौँ, यहीँ दाजु बसिसक्नु भएको छ बाइकमा है। फाइनल लुक यति दामी आयो यसको। आजको भिडियो यहीँ एन्ड गर्दैछु हो। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो है, यसो कमेन्टहरू गरिदिनुहोस्, like and share and subscribe. Bye bye.